यहाँहरू सबै मेरो हार्दिक नमस्कार। म लवङ तामाङ आज शहीद दिवसको उपलक्ष्यमा फेरि मैले मेरो अर्को कविता लिएर आएको छु र यहाँहरूलाई सहयोगको लागि अनुरोध गर्दछु। र आज 27 जुलाईको दिन म मेरो कविता शहिद बनेका तिम्रा पुर्खाहरू शीर्षक लिएर यहाँहरू समक्ष प्रस्तुत भइरहेछु। सहयोगको लागि अनुरोध गर्दछु। शहिद बनेका तिम्रा पुर्खाहरू, तिम्रो चिनारी, जन्मभूमि, घाँस बाँस र कपास अनि खोसिएको भाग्य खोज्दा शहिद बनेका तिम्रा पुर्खाहरू। अङ्ग्रेज र गोर्खाली बीचको युद्धपछि इस्ट इन्डिया कम्पनी र गोर्खा राजाहरू माझमा भएको सुगौली सन्धि अनि भुटानी र अङ्ग्रेजहरू बीचको सिन्चुला सन्धिले आफ्नो जन्मभूमिसँगै भारतिएका तिम्रा पुर्खाहरू, तिम्रो लागि चारकुने आँगन माग्दा शहीद बनेका तिम्रा पुर्खाहरू, तिम्रो खोसिएको जिब्रो घाँस बाँस कपास माग्दा शहीद बनेका तिम्रा पुर्खाहरू, तिम्रो आमा दिदी बहिनी छोरी चेलीको इज्जत बचाउन अधिकार माग्दा अत्याचारको विरोध गर्दा शहीद बनेका तिम्रा पुर्खाहरू, तिम्रो आङमा घाम लागोस् भनी ती पहाडमा फुलेको लालीगुराँस, चाँप, वनजङ्गल, खोला नाला, चियाबारी, सिन्कोना बगानमा तिम्रो अधिकार होस् भनी शहीद बनेका तिम्रा पुर्खाहरू, पहाडभरि छरिएर बसेका देवी देउता, महाकाल थान, सिन्चेल देवीमा तिम्रो अधिकार खोज्दा, आफ्नो चिनारी खोज्दा शहीद बनेका तिम्रा पुर्खाहरू, तिम्रो पुर्खाहरू निस्वार्थ जाति र माटो नै अन्तिम श्वाससम्म तिम्रो लागि खुल्ला आकाशको खोज्दा, तिम्रो लागि खुल्ला आकाशको सपना बोकेर आन्दोलनको आगोमा हाम फालेका तिमी र तिम्रा भावी सन्ततिको उज्जवल भविष्यको लागि रणभूमिमा स्वेच्छाले छाती फुकेर उभिएका तिम्रा पुर्खाहरू, अविरल वर्ष आधीहुरी र पुस माघको कठ्याङ्ग्रिने जाडोमा आधा पेट खाएर ओडाल ओडालमा घनजङ्गलभित्र चियाबोट सिन्कोना बगानभित्र तिम्रो अधिकार र चिनारी खोजेका तिम्रा पुर्खाहरू, तिम्रो दिदी बहिनी आमाले बलात्कृत हुन पर्यो अधिकार माग्दा, तातो गोली र बमको धुवामा अधिकार खोज्न थाले तिम्रा पुर्खाहरूले। सुनिराख फेरि तिमीले राता चस्मा लगाएका तिम्रा दाजुको मुखमा माटो खाँदेर माटो चाहिएको होइन भन्दै मार्ने तिमी जस्तै नाक नक्सा भएकाहरू थिए। पैसा चामल र सोमरसमा बिकेका रात दिन तिम्रा पुर्खाको शिकार गर्न खोज्न निस्किएका, घरमा आगो लगाई आगो ताप्ने दुश्मन टाढोको थिएन, तिम्रै घरकोहरू थिए। बाहिर हरियो भित्र रातो तरबुजा जस्तै खाकीलाई घर चिनाउने तिमी जस्तै नाक नक्सा भएकाहरू थिए। क्र्याक फोर्स र कोफ्रा फोर्स भन्दै आफूभन्दा लामो बन्दुक बोकेर खुलेआम मानिसको शिकार गर्न निस्किएका रक्त पिपासुहरू तिमी जस्तै नाक नक्सा भएकाहरू थिए। नुनसँग खुनको साइनो बेच्नेहरू, पैसाले दिमाग छोपेकाहरू आज हामीलाई पनि माटो चाहियो भन्दै खदा लगाएर गजबकै यता कता देखिँदैछ। त्यो समय घाँस चर्न गएका दिमाग। प्रश्न मेरो, शहीदको रगत र आमाको आँसुले पिरोल्नेछ। खाई नखाई शरीरको नसा र रगत सुकाई कमाएका धन सम्पत्ति लुटिएका तिम्रो अधिकार माग्दा, तिम्रो घरमा आगो लगाई आगो ताप्ने तिम्रा जस्तै नाक नक्सा भएका कलकत्ताका चालढालमा नाच्नेहरू, तिम्रो पुर्खाको खुन पिउने कलकत्ताको रिमोटमा सञ्चालित तिम्रा जस्तै नाक नक्सा भएका आत्मा नभएकाहरू, माटोको टिका लगाएर अधिकार माग्न खोज्ने आफू पनि रणभूमिमा होमिने।
फेरि भेट होला नहोला। तिम्रो आमाको ढुङ्ग्री मुन्द्री, च्याप्टे सुन, तिलहरी र कण्ठाले सजिएका पवित्र आन्दोलन। नसा सुकाएर आधा पेट खाएर आशा बोकेर लडेका रणभूमि। आफ्नो आङमा कोख्रोको बालक बालिका, पेटमा वीर सन्तान बोकेर मर्छु भनेर जान्दा जान्दै रणभूमिमा होमिएका सिंह जस्तै तिम्रा आमा दिदी बहिनीहरू, तिमीलाई विदेशीको लालछानाबाट बचाउन तिम्रा पुर्खाहरूले आफ्नो माटोको अधिकार माग्दा, माटोसँगको साइनो खोसिएको देख्न नसक्दा शहिद बनेका तिम्रा पुर्खाहरू, तिम्रो अग्रजहरूको 6 इन्चीको मोल छुट्टेन साइडको अर्डरले सजिएका तिम्रा पुर्खाहरू, कुखुराको माउले कागबाट आफ्नो चल्ला बचाउन लुकाए जस्तै तिम्रा आमाहरूले हर साँझ जङ्गलिएर तिमीलाई बचाएका दिनहरू, बाघिनको मुटु भएका तिम्रा आमाहरू छोराको टाउको गोलीले छल्ली भएर घरमा ल्याउँदा आफ्नो छोरा अर्को छोरालाई देखाउँदै चिन्ता नगर, भोलिदेखि तिमीसँग यो जानेछ अधिकार माग्न भन्ने गोर्खे आमाहरू। मैले यसमा मेरो अर्को सुभाष भन्ने कविताको केही पङ्क्ति जोडेको छु, सहयोगको लागि अनुरोध गर्दछु। सुभाष, तिमी भारतीय गोर्खाहरूको त्रिकालदर्शी, भूत, वर्तमान र भविष्य बुझेका कुलपुरुष, जङ्गली बाघको मुटु बोकेको वीर गोर्खा योद्धा, इतिहासकार, उपन्यासकार, साहित्यकार, दक्ष राजनीतिज्ञ, योगी जोगी, तिमी भारतीय गोर्खाहरूको मूल खाम्बा, आध्यात्मिक गुरु, आधुनिक भारतीय गोर्खाहरूको आप्पा, तिमी भाग्य विधाता तारनहार, तिमी अजर अमर आप्पा। तिम्रो चिनारी, तिम्रो जन्मभूमि, घाँस बाँस र कपास अनि खोसिएको भाग्य खोज्दा शहीद बनेका तिम्रा पुर्खाहरू। तिम्रो चिनारी, जन्मभूमि, घाँस बाँस कपास अनि खोसिएको भाग्य खोज्दा शहीद बनेका तिम्रा पुर्खाहरू। र मेरो यो कविता म ती शहीदहरूमा समर्पण गर्दछु र यहाँहरू सबैमा सहयोगको लागि अनुरोध गर्दछु। लाइक, कमेन्ट, सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद।